लासो टासी देलेक फ्याबुला हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel र नमस्ते छ तपाईँहरू सबैजनालाई। र आज चाहिँ हो 7 दिन भइसकेको छ हाम्रो डुप्छेन पूजा हैन, र आज 27 तारिक है, नोभेम्बर 27 तारिक, अनि आउने 29 तारिक चाहिँ वङ छ है। हामी चाहिँ लामाहरू खेम्पो हाम्रो रिम्पोछे सबैजना लामा उहाँहरू चाहिँ अब 3 बजीदेखि उता पूजा गर्नुहुन्छ है। र अनि तपाईँहरू आउनुपर्ने हुन्छ अब 4-5 बजी यस्तोतिर चाहिँ आइपुग्नु पर्ने हुन्छ, किनकि अब जग्गा पाउँदैन, राम्रो पाउँदैन है, भित्र रिम्पोछेहरूको अब दर्शन पाउँदैन है, मेन्डला दर्शन गर्नु पाउँदैन, भित्र के हुँदैछ कसो हुँदैछ त्यस्तोहरू हेर्नु पाउँदैन नि त। त्यही कारणले अब तपाईँहरू त्यसको भेट्नु लागि चाहिँ बिहानै आउनुपर्ने हुन्छ है। अदरवाइज अब तपाईँहरू होइन हामी बाहिर बसेर वङ थाप्छु, हामी यो भित्र जाँदिनँ भन्यो भने तपाईँहरू 5 बजीतिर यस्तोमा आउनुभयो पनि हुन्छ है। घाम झुल्किनुभन्दा अगाडि चाहिँ अब यो वङ चाहिँ थाप्नुपर्छ है। यत्रो अब 10 दिन पूजा गरेर, डुप्सी गरेर, मन्त्र गरेर, ङाक गरेर राख्यो। यसरी अब भित्र अस्ति सामग्रीहरू हालेको मैले सबै भिडियो राखेको थियो, त्यस्तोहरू चाहिँ सबै बाहिर निकालेर अब हामीले चाहिँ आशीर्वाद लिने हो नि है, सिद्धि लिने हो। यत्रो 10 दिन डुप्सी गरेर राखेको चाहिँ अब निकालेर हामीले आशीर्वाद थाप्ने हो। त्यस्तो चाहिँ अब भन्छ ngoidup भन्छ यसलाई। अब वाङ पनि, वाङ चाहिँ भनिँदैन होला, ngoidup भनिन्छ यसलाई चाहिँ होइन, त्यो चाहिँ हो। अन्त भन्दै आज यति छिटो 7 दिन बितिसक्यो है, यति छिटो टाइम जान्छ थाहै नपाई। अन्त 30 तारिकको दिन चाहिँ सन्डेको दिन चाहिँ बिहान 8 बजीदेखि लिएर बेलुका 5 बजीसम्म छामहरू हुन्छ। बिचबिचमा कल्चर प्रोग्रामहरू यताउता तामाङ सेलोहरू, शेर्पा डान्स, शेर्पा गीतहरू यताउता धेरैवटा प्रोग्रामहरू पनि छ। अन्त त्यस्तो पनि छ, तपाईँहरूलाई भन्न गइराखेको छु है। र भन्दै आजको भ्लग चाहिँ कस्तो छ भने चाहिँ आज चाहिँ हाम्रो जति पनि ठोमा ग्रुप हुनुहुन्छ कालिम्पोङदेखि लिएर लाभा, अलगढा, साङ्से है, सुनादादेखि लिएर 16 माइल 15 माइल जति पनि छ हाम्रो यो कालिम्पोङको टाउन एरिया सबै उहाँहरू आज आउनुभएको थियो। आज चाहिँ उहाँहरूले विशेष गरी मेन्डल दर्शन गर्नु, मेन्डला है किलखोर दर्शन गर्नु यसरी आउनुभएको थियो। र हाम्रै ठोमा ग्रुपबाटै खानाकोदेखि लिएर छोकहरूदेखि लिएर रिम्पोछे लामा लोपेनहरूलाई थापाहरूलाई सबैलाई कुइनहरू अलिअलि यसरी चढाउनु सफल भएको छ हाम्रो ठोमा ग्रुप अफ कालिम्पोङको ग्रुपबाट है। यति खुसीको कुरा हो। यसरी नै हामी साली साली नै हामी यसरी पूजा हुँदा गुम्बामा एउटा सेवा गर्न सकौँ, गुम्बामा एउटा हेल्प गर्न सकौँ, एक दिनको भए पनि हामीले खानाको चिन्ता गर्न सकौँ है। अब यो डोनेसन दिनेहरूले पनि उहाँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई अब ग्रुपलाई पनि फाइदा हुन्छ है। यसरी नै हामी साली नै यसरी गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ। अन्त भन्दै आजको भ्लग चाहिँ त्यही छ, हाम्रो कुसुम मेन्डलहरू गरेको, रिम्पोछेलाई यसरी छोकहरू यसरी चढाएको, गुम्बामा सेलाहरू छ, त्यस्तैहरू भ्लगहरू अलिकति मैले जोडेको छु। ल सो भन्दै आजको भ्लग म सुरु गर्नु गइराखेको छु, अनि हेर्नुहोस् है त।
སྲས་ཀུན་གྱི་ཐུགས་ཀྱི་གསང་བ་འཛིན། གུ་རུ་རིན་པོ་ཆེ་ལ་གུས་ཕྱག་འཚལ། འོད་གསལ་སྙིང་ཐིག་དགོངས་པའི་ཀློང་དུ་ཚུད། གཏེར་གསར་བྱོན་ཚུལ་འགྲོ་ལ་གསལ་བར་མཛད། བཀའ་དྲིན་མཚུངས་མེད་གཏེར་ཆེན་ཆོས་ཀྱི་རྗེ། བྱང་ཆུབ་བར་དུ་རིགས་ཀྱི་བདག་པོར་བྱོན། ཅེས་དཔལ་གསང་ཆེན་སྔ་འགྱུར་རྙིང་མའི་རིང་བརྒྱུད་ཐེག་པའི་སྲོལ་འཛིན་ཡབ་སྲས་བརྒྱུད་པར་བཅས་པའི་བཀའ་དྲིན་རྗེས་སུ་དྲན་པའི་སྒོ་ནས་དད་ཕྱག་སྔོན་དུ་བཏང་སྟེ་སྐུའི་བདེ་ཆེན་ལྡན་པ་བཀའ་འབུམ་ཁྲོས་མ་ཚོགས་པ་རྣམས་ནས་སྒོ་གསུམ་མི་ཕྱེད་གུས་པ་ཆེན་པོས་ཞུ་གསོལ་འདེབས་ཉིན། དེ་ཡང་རྒྱལ་སྲས་ཆེན་པོ་ཞི་བ་ལྷས། འགྲོ་བའི་སྡུག་བསྔལ་སྨན་གཅིག་པུ། བདེ་བ་ཐམས་ཅད་འབྱུང་བའི། བར་དུ་རིང་བརྒྱུད་བཀའ་མ་བརྒྱུད་པ་གསུམ་ལྡན་གྱི་ཆོས་ཚུལ་དང་། གཏེར་སྟོན་ཐམས་ཅད་ཀྱི་ཐོག་མ་སངས་རྒྱས་བླ་མ་ནས་ད་ལྟའི་དྲིན་ཅན་རྩ་བའི་བླ་མ་འཁོར་ལོའི་མགོན་པོ་གཏེར་ཆེན་འཇིགས་བྲལ་ཡེ་ཤེས་རྡོ་རྗེའི་བར་དུ་བྱོན་དང་བྱོན་པའི་ཉེ་བརྒྱུད་གཏེར་མ་བརྒྱུད་པ་དྲུག་ལྡན་དང་བདུན་ལྡན་དགུ་ལྡན་གྱི་བདག་ཉིད་མཁའ་འགྲོའི་ཁ་རླངས་མ་ཡལ་བ། བྱིན་རླབས་སྦྲང་ཆར་བཞིན་དུ་བསྙིལ། དངོས་གྲུབ་རྒྱ་མཚོ་བཞིན་དུ་འཁྱིལ་བའི་གཏེར་ཆོས་ཡང་གསང་འདུས་པ། ཤེས་ཞིང་ཁམས་ཉམས་དགའི་དབུས་སུ་ཚོམ་བུ་གཅིག་ཏུ་ཚེ་ལུས་གཅིག་ལ་སངས་རྒྱས་པའི་ཆོས་ཚུལ་ཟབ་མོ་ཨོ་རྒྱན་འདུས་སྲོང་མཁྱེན་པའི་ཞལ་ལུང་། མདོ་རྒྱུད་ཀུན་གྱི་སྙིང་བཅུད་འདི་ཉིད་འཛམ་གླིང་རྒྱལ་ཁམས་ཀུན་ལ།
རིན་པོ་ཆེ་གཏེར་ཆེན་པོའི་བུམ་པ་འཇོམས་པ་མ་ཁྲོ་བོ་མ་བདུད་མ་སྒྲོལ་མ་མེ་ཏོག་མ་བདུག་སྤོས་མ་སྣང་གསལ་མ་དྲི་ཆབ་མ་ཉི་མ་དང་། རིན་པོ་ཆེ་རྡོ་རྗེ་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན་ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་དེ་བཞིན་དཔལ་ལྡན་བླ་མ་དམ་པ་ཞབས་པད་བསྐལ་པ་རྒྱ་མཚོར་འཚོ་ཞིང་གཞེས། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བར་གསོལ་བ་འདེབས་པའི་སླད་དུ་བསྐུལ་བར་བགྱིའོ། ཐུགས་རྗེས་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་གསོལ། ཅི་ནས་བྱིན་གྱིས་བརླབ། རྗེ་བཙུན་མི་མཆོག་རྣམས་ལུས་ལ་ཐུན་བཞི་ཉི་ཟླའི་སྙིང་པོ་སྟེ། སངས་རྒྱས་ཞིང་དུ་མི་ཟད་འཕེལ་བ་ཡི། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། ཡི་དྭགས་ཀླུ་དང་མི་འདྲ་ཁམས་ནི་མདོ་ཡང་མེད།
अब चाहिँ हाम्रो यहाँ सबै आज चाहिँ बाहिर पनि होइन जोजो, आज चाहिँ कति जस्तोको उयो छ हौ, भिडभाड जस्तो छ, 150 जस्तो छ नि जोजो। बिजी छ उहाँ बिचरा, यहाँनिर डम्मै हो यसरी रेडी भइराखेको छ। यहाँ चाहिँ बाहिर डाइनिङ हल चाहिँ आज दुईवटा छ, दुईवटा। एउटा चाहिँ यहाँ भयो भनेपछि हाम्रो आचला पनि हुनुहुन्छ। ल आचला, यहाँ एउटा छ। यहाँ चाहिँ हाम्रो चलिराखेको उयो चाहिँ यहाँभित्र छ सबै डाइनिङ। यहाँ चाहिँ लामालाहरू सबै यहाँ पनि हुनुहुन्छ, टोटली यहाँ छ। यस्तो छ, सबैजना रेडी हुँदैछ अहिले। ल यहाँ हाम्रो चोचोला पनि हो। ल यहाँ माम चाहिँ मङ्पुबाट हुनुहुन्छ नि माम? कहाँ जानुपर्छ? यो चाहिँ सधैँभरि हो यो नि, सधैँभरि दर्शन गर्नुपर्छ, गुरु रिम्पोछे दर्शन गर्नु पर्यो नि। अन्त सबै अब चिताको काम सबै पुग्छ नि। यहाँहरू अब सबै लिनुहुँदैछ, सबैजना यसरी लिनु भइरहेछ। आमामामा लाइन चाहिँ खत्रै, लामा लोपेनको लाइनहरू त अलग अलगै रहेछ। ल खाना कस्तो भएछ नाना? दामी, ओभरै दामी। हजुर भाइ, यो हिजो सानो साह्रो परेको छ। हजुर 150 रुपियाँ हो र? मैले त 100सम्म चाहिँ पाएँ। हजुर अब मजाले आज
आजको खाना चाहिँ दामी भयो।
अलिक झम्मा आउनुहोस् ल। आज चाहिँ अब कालिम्पोङ थोमा ग्रुप, जस्तै कि अब कालिम्पोङ थोमा ग्रुप भनेपछि अलगढा, पेदोङ, सोलमेल, लाभा, हाम्रो के भन्छ सुनादा, साङ्से, जतासुकै थोमा ग्रुप आज सबैजना भेला हुनुभएको छ। अन्त आज चाहिँ खानादेखि लिएर छोकदेखि लिएर अनि लामा लोपेन खेम्पो रिम्पोछेहरूलाई क्विन यस्तो चिया झेसी सबै हाम्रो थोमा ग्रुपले यसरी गर्नुभएको एकदमै एउटा खुसीको कुरा हो नि। एउटा समुद्रमा हामीले एउटा अब थोपा चुहाएको जस्तै हो यो चाहिँ नि। यसो गर्नु पाउँदा धेरै खुसी लाग्दो रहेछ। अन्त सँगै आज उहाँहरूसँग बसेर, ग्रुपसँग बसेर खाना खाइरहेको छु नि। साथसाथै हाम्रो यहाँनिर यहाँ दिनुहोस् त एकचोटि। साथसाथै हाम्रो यहाँ नानाहरू पनि हुनुहुन्छ। हाम्रो आनीले यहाँ सानो भिडियो पनि गरिदिनु भयो। यहाँ हाम्रो भाउजू हुनुहुन्छ, यहाँ हाम्रो नाना हुनुहुन्छ, यहाँ चाहिँ चन्द्रलोक हाम्रो दोर्जी चुम्बरो, सबै हामी ठोमा ग्रुप। अन्त यहाँ हाम्रो कौशली नाना हुनुहुन्छ। धेरैजना आज बसेर यसरी खाइरहेको छ। यहाँ हाम्रो जोजो भाउजू, यहाँ मेरो सब्सक्राइबरहरू छ, उहाँहरूले मेरो भ्लग पुरा हेर्नुहुन्छ भनेर है जोजो उहाँहरूले भन्नुहुन्छ। अनि यहाँ बहिनी, उहाँको नाम के हो? बहिनीको नाम ला सामडुप। हो, यहाँ भाउजू फ्याफुला। अनि उहाँहरू सबैजना आज यसरी भव्य रूपले खाना खाइरहेछ आज यहाँनिर सबैजना यसरी। ल अन्त मेरो पनि यति बेसी खाना छ, अहिले बोल्यो भने अहिले कसले खान्छ होला, म खाइहाल्छु है। ल ल सबै उहाँहरू चाहिँ बिहानदेखि काम गरेर लन्च टाइम पनि सबैलाई बाँडे चुरी एकदमै के भन्छ लास्टमा चाहिँ लिनुहुन्छ उहाँहरूले। विशेष गरी हाम्रो यहाँ छिरिङ बहिनी हातले मजाले गोर्खे खुवाइ हो उहाँको चाहिँ एकदम। यहाँ दिदी बहिनी उहाँहरूको चाहिँ त्यस्तो रहेछ हातले। वा ल, अब यहाँ अर्को ग्रुप उहाँहरू यहाँ हुनुहुन्छ, अर्को ग्रुप एकदमै खाना मिठो नभए मिठो गरेर खानुहोस् है। ल सो आजलाई सेला कस्तो भएछ आजलाई? सिम्बो त्यही त हो नि, हातले लिनु हुँदैछ नि उहाँहरू चाहिँ। आमाम, गोर्खे खुवाइ हजुर, गोर्खे अचार खाएर मजाले आराम गर्दै लिनुहुँदैछ। सेला भर्खर लिइसक्नु भएछ आजलाई चाहिँ। हाम्रो आज फुटीले चाहिँ मजाले बिस्तारै लिनुहुँदैछ, चपाई चपाई। ल, यहाँ चाहिँ सानोबडे इन्टरभ्यू भइरहेछ यहाँ।
फेरि लास्ट दिनको दिनमा चाहिँ अब गुरुले त्यसलाई चाहिँ मिताकपाको एउटा उयो गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले फेरि त्यसलाई मेटाउनुपर्छ। जो हामीले जस्तै अब टाँसीहरू गर्दाखेरि पहिला भगवान्हरू बोलाएर हामीले किलकोरमा राखेको हुन्छ, लास्टमा उहाँले फेरि बिदा गर्नु पऱ्यो। त्यस्तै खालको हामीले त्यो किलकोरलाई पनि फेरि हामीले पुरा सफा गर्नुपर्छ। के भन्छ त्यसलाई अब कस्तो भन्नु, क्लियर गर्नु पऱ्यो अझै त्यसलाई मेटाउनु।
अब एकदमै क्लियर गर्नु पर्यो
त्यहाँबाट भगवान्लाई फेरि अब उहाँहरूको आफ्नो आफ्नो वासस्थानमा पठाउनु पऱ्यो।
आफ्नो
त्यो हो।
त्यो एउटा भनाइ छ नि है, संसार अनित्य छ, जन्मेपछि त मृत्यु अवश्य छ। यो किलखोरको लगाइले अलिकति यही प्रमाण गर्छ भन्ने छ नि। अब।
གླིང་ཀུན་ལྟར དར་རྒྱས་བྱེད་པོ་ཡབ་སྲས་བརྒྱུད་པ་བཅས་ལ་འདུད། ཅེས་མཆོད་པར་བརྗོད་པའི་སྙན་ཚིག་པདྨ་དཀར་པོའི་འདབ་ཕྲེང་སྔོན་དུ་གཏོར་ནས། དགེ་ལེགས་ཤིས་པའི་འཇུག་སྒོ་ཡངས་པོར་ཕྱེ་སྟེ་རབ་འབྱམས་རྒྱལ་བ་ཀུན་དང་ས་སྟེང་སེམས་དཔའ་ཆེན་པོ། ཡི་དམ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་རྩ་བ་གསུམ་གྱི་ལྷ་ལེགས་ཚོགས་ཐམས་ཅད་ཀྱི་འབྱུང་གནས། སྲིད་པའི་ཟུག་རྔུ་འཇོམས་པའི་སྨན་མཆོག་མཉམ་མེད་ཤཱཀྱ་སེང་གེའི་བསྟན་པ་མདོ་སྔགས་ཀྱི་ཆོས་ཚུལ་དྲི་བྲལ་བླ་ན་མེད་པ་སྟེ། རྒྱལ་ཚབ་བྱམས་པ་མགོན་པོའི་ཞལ་སྔ་ནས་བསླབ་པ་གསུམ་བརྗོད་ངག་ཚིག་དྲི་མ་མེད། ཚད་མ་གསུམ་ལྡན་ཐོག་མཐའ་བར་དགེ་བ་དེ་ནི་ཆེན་པོ་གསུམ་པའི་རྒྱལ་བའི་བཀའ། ལྡོག་པ་གཞན་གྱི་གཞུང་དུ་ཤེས་པར་བྱ་ཞེས་གསུངས་པ་ལྟར། བརྗོད་བྱ་བསླབ་པ་གསུམ་དང་རྗོད་བྱེད་སྡེ་སྣོད་གསུམ། སྒྲུབ་བྱེད་ཚད་མ་གསུམ། འབྲས་བུ་ཐོག་མཐའ་བར་གསུམ་གྱི་དགེ་བ་སྟེ། མདོར་ན་གདུལ་བྱའི་ཁམས་དབང་དང་མཐུན་པར་གསུངས་པའི་མདོ་སྔགས་ཀྱི་ཆོས་ཚུལ་ཐེག་པ་རིམ་དགུ་ཚང་ལ་མ་ནོར་བའི། གོང་ས་ཡིད་བཞིན་ནོར་བུ་མཆོག་དང་སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ་རྣམ་གཉིས་ཀྱི་སྐུ་པར་མཐོང་གྲོལ་རིན་པོ་ཆེའི་མདུན་དུ་མཇལ་དར་དང་མཎྜལ་རྟེན་དོད་དུ་སྒོར་105། སྔ་འགྱུར་བསྟན་པའི་གསལ་བྱེད་རྡོ་རྗེ་རྒྱལ་པོ་ཞིང་སྒྲུབ་པདྨ་འགྱུར་མེད་རྣམ་རྒྱལ་རིན་པོ་ཆེ་མཆོག་གི་མདུན་དུ་མཇལ་དར་ཉིན་མོ་བདེ་ལེགས་སྲིད་ན་རིང་བས་སྣ་དྲངས་ཏེ། མཎྜལ་རྟེན་དོད་དུ་སྒོར་150། རུས་ཚོན་ཏིང་སྒོར་2500་དང་། སྤྲུལ་སྐུ་དང་མཁན་པོ་རྣམ་གཉིས། བླ་མ་པདྨ་བསྟན་འཛིན་དང་བླ་མ་བསོད་ནམས་སྟོབས་རྒྱལ། ལྷ་མི་ཀུན་བཟང་ལགས། མཁའ་འགྲོ་ལགས། སྲས་ཆུང་ལགས་བཅས་ལ་མཇལ་དར་དང་སྒོར་800་རེ་དང་། བླ་སློབ་རྣམས་ལ་དར་དང་སྒོར་500་རེ་དང་། དགེ་འདུན་འདུས་པ་སྐྱབས་འཇུག་རྒྱ་མི་ཆུང་བ་ཞུ་ཞེས་གསོལ་བ་འདེབས་པ་ལགས། སླར་སྨོན་པ། ཚེ་རབས་ཀུན་ཏུ་དམ་ཚིག་རྣམ་ར་དཀར། སྒྲིབ་གཉིས་མཐར་ཕྱིན་རང་གཞན་དོན་གཉིས་འགྲུབ། ཀུན་བཟང་ཆོས་སྐུའི་རྒྱལ་ས་མྱུར་དུ།
हाम्रो आर्मीहरूलाई इन्भिटेसन कार्डहरू लेख्नुहुँदैछ हाम्रो दाइले। ह्यान्डराइटिङ चाहिँ हेर्नुहोस् न, उहाँ चाहिँ पहिल्यैदेखि सबै यस्तो कार्डहरू बोर्डहरू लेख्दै आउनुभएको उहाँको ड्युटीदेखि नै, होइन सर? अन्त यहाँ हेर्नुहोस् त, उहाँले चाहिँ हाम्रो सुबेदार साहबले यति दामी ह्यान्डराइटिङ धेरै खतरै लेख्नुहुन्छ नि त यहाँनिर चाहिँ। यस्तोहरू छ, उहाँले योहरू गर्नुहुन्छ, उहाँको जिम्मा यो चाहिँ। हाम्रो यहाँ सेचुङला पनि आउनु भइसकेको छ। तपाईँको इक्जाम कस्तो भयो आज? राम्रो भयो? यहाँ लेख्नुहोस् न, तपाईँको नाम लेख्नुहोस् त। सर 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 छिटो छिटो लेख्नुहोस् है तपाईँको नाम। आमामामामा, पेमा ग्युर्मे हो यो। आमामामा, नामगेल। अब वा, उहाँको चाहिँ सबै साइडमा बोकेर हिँड्नुहुन्छ है ताक्सा। वा, दामी छ। यहाँ हाम्रो दिदी पनि आइसक्नुभयो। हेलो दिदी, हेलो। दिनभरि खाना, बिहानदेखि खाना पकाएर दिउँसो बाँड्छु, धोई पखाले सबै गरेर चाहिँ उहाँले चाहिँ यसरी अब यहाँ खाप्से बनाउनु हुँदैछ। वाउ, गानाको साइडमा खाप्से बनाउनु हुँदैछ अन्त। आमामामा आमामामामा, अब चाहिँ अहिले चाहिँ फुलै फुल मात्रै बनाउनु हुँदैछ यहाँ कोही। वाउ, खतरा। अब चाहिँ यहाँ बेल्ने कोही बेलिराखेको छ, कोही बनाउने बनाइराखेको छ। यहाँ हाम्रो युवा मोर्चाहरू चाहिँ यतातिर हो हाम्रो यहाँ। वाउ, खतरा छ हौ हाम्रो, यस्तो छ। तहसीलले त यहाँ चाहिँ बनाउनु हुँदैछ उहाँले मजाले खाप्से पोलेर। यहाँ चाहिँ सबै फुल भएको बनाएको यो चाहिँ। यहाँ हेर्नुहोस्, यस्तो दामी खालको हो, खतरै हुँदैछ। यहाँ फेरि तर्मा पनि बनाउँदैछ हाम्रो भाइहरूले हो, यति मजाले बनाउँछ हाम्रो भाइहरूले। ल ठिक छ। ए माथि लामा लोपेन खेम्पोलाहरूले लिनुभएको थालहरू चढाएर, चियाहरू सबै चढाएर यहाँ चाहिँ धुइधाइ गर्ने ड्युटी चाहिँ उहाँहरूको हो, होइन भाइ? राम्रो धुनु ल। सबै उहाँले चाहिँ आफ्नै जस्तो गरेर धुन्छ उहाँले सबै भाँडाकुँडा सबै, होइन मेमे? तिमी चाहिँ के धुँदैछ? पालै पिलो नफुटाउनु ल, फुटाउनु चाहिँ नफुटाउनु सबै यिनीहरूको सब। ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है, किनकि अब आजको भ्लग मैले छामहरू गरेको पनि राखेको छुइनँ। भोलिकोमा चाहिँ म छामहरू गरेको भ्लगहरू पनि सबै जोड्नेछु है। र त्यस्तै कामहरू पुरा चलिराखेको छ यताउता, अब धेरैवटा जग्गामा जाने, यताउता के गर्ने कसो गर्ने धेरैवटा काम चलिराखेको छ। अन्त त्यही भ्याउनु पनि भ्याउँदैन है, डेली छामहरूको उयसहरू भ्लगहरू राख्नु तपाईँहरूलाई पनि योहरू हुन्छ। अन्त भन्दै आज धेरैजना धेरै जग्गाबाट यसरी आउनुभयो, thank you so much. के केहरू लिएर आउनुभएछ, रोटीहरू पढेर, जुसहरू, चामल, पानी इत्यादि लिएर आउनुभएको थियो। तपाईँहरू सबैजनालाई मनबाट thank you so much है। भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। र भोलि पनि म फेरि तपाईँहरूलाई पूजाकै भ्लगहरू लिएर भोलि चाहिँ यसरी डेकोरेसनहरू गर्ने, प्रिपरेसन गर्ने, सामानहरू ल्याउने लाने धेरैवटा पनि हुन्छ, म त्यो सबै राख्नेछु भन्दै आजको भ्लग म यहीँ समाप्त गर्न चाहेँ। म चाहिँ अहिले यहाँ साथीको रुममा छु है, मेरो छुल्टिम साथी भनेको उहाँको रुममा छु। मेरो रुममा चाहिँ मेरो आपा पनि आउनुभएको छ। तपाईँले सायद भ्लगमा हेर्नु हुँदै होला है। अन्त मैले एक दुईवटा भिडियोमा राखेको पनि छु, आपा पनि आउनुभएको छ। जस्तै अब यो पूजा सक्ने साथ 2-3 तारिकतिर चाहिँ सिलगढी लगेर आपालाई फेरि एउटा चेकअप गर्नुपर्ने छ। अल्ट्रासाउन्डहरू के केहरू, यो लिभरको यताउता अल्ट्रासाउन्डहरू गर्नुपर्ने छ, त्यो पनि म भोलि पर्सि नै जोड्नेछु है। भन्दै आजको भ्लग म यहीँ समाप्त गर्नु चाहेँ। ल bye, see you the next vlog.